वेल गाइस, स्वागत छ म कौरव आचार्य। आजको यस भिडियोमा म तपाईलाई एसआइपी को पेमेन्ट गर्न सिकाउने छु। नेपालमा एसआइपीहरू धेरै रहेका छन्, तीमध्येको सबैभन्दा पुरानो एनएबिएल सहभागिता फन्डको हामीले अनलाइनको थ्रु एसआइपी को इन्स्टलमेन्ट दिनेछौँ र तपाईले कुन इन्स्टलमेन्टमा उठाउनु भएको छ सोही अनुसार तपाईले तिर्नुपर्ने हुन्छ र इजी तरिकाले हामीले घरैबाट विभिन्न तरिकाले हामीले पेमेन्ट गर्न सक्छौँ। र आजको यस भिडियोमा म तपाईलाई सम्पूर्ण प्रोसेसहरू बताउने छु। भिडियोमा सुरुदेखि अन्त्यसम्म रहनुहोला। यस्तै खालको युजफुल भिडियोहरूको लागि डिस्क्रिप्सनमा फेसबुक पेज र टिकटकको लिङ्क पनि रहेको छ, त्यहाँबाट पनि हामीलाई हेर्न सक्नुहुन्छ र यस युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। अब पनि हामी जान्छौँ ल्यापटपको स्क्रिनतर्फ। सबैभन्दा पहिला त तपाईले आफ्नो मोबाइल, ल्यापटप अथवा कम्प्युटरमा कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस्। यहाँ म क्रोम ब्राउजरको थ्रु जाँदैछु र तपाईले यहाँनिर सिम्पली एनएबिएल सहभागिता फन्ड भनेर सर्च गर्न सक्नुहुन्छ अथवा एनआइएमबिएस क्यापिटल भनेर पनि सर्च गर्न सक्नुहुन्छ। यहाँनिर म सुरुको अप्सनमा गएँ। यहाँनिर जाँदा बित्तिकै मलाई एनआइएमबिएस क्यापिटलको वेबसाइट सो गरेको छ। अब हामी एनएबिएल सहभागिता फन्डमा जानुपर्ने हुन्छ। यहाँनिर यो अनलाइन सर्भिसमा जानुभयो भने एनएबिएल सहभागिता फन्ड भनेको छ, यस अप्सनमा जानुहोस्। यहाँनिर तपाईलाई एनएबिएल सहभागिता फन्डको पोर्टल खुल्छ। यहाँबाट तपाईले सम्पूर्ण काम गर्न सक्नुहुन्छ। आज हामीले चाहिँ पेमेन्ट गर्दैछौँ। जस्तो यहाँनिर एसआइपी पेमेन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईँ सिम्पली यस अप्सनमा जानुहोस्। यहाँनिर गइसकेपछि तपाईले केही पनि गर्नु पर्दैन। यहाँनिर तपाईको डिम्याट नम्बर राख्नुहोस् 16 डिजिटको। यति गरिसकेपछि यहाँनिर कन्फर्म your BOID भनेको छ, तपाईले एकपटक चेक गर्नुहोस् र सिम्पली कन्फर्म गर्नुहोस्। यति गरिसकेपछि यहाँ तपाईको नाम, मोबाइल नम्बर र तपाईको इमेल सो गरेको हुन्छ। तपाईले कति उठाउनु पर्ने छ, पहिलाको पेन्डिङ छ या छैन भनेर यहाँनिर डिटेल सो गरेको हुन्छ। जस्तो यहाँनिर मैले इन्स्टलमेन्ट नम्बर भनेको छ, यहाँनिर मैले यति उठाएको छैन। जस्तो तपाईले यहाँनिर गर्नुभयो भने 1 2 3 4 5 6 7 महिनाको मैले उठाएको छैन र आज म धेरै दिनपछि एकैपटक यहाँनिर पेमेन्ट दिन गइराखेको छु। अब हामीले यसलाई पेमेन्ट गर्नको लागि तपाईले सिम्पली यहाँनिर चाहिँ चेक गरिदिनुहोस् र सम्पूर्ण टिक लाग्छ। टिक लागिसकेपछि तलपट्टि तपाईलाई यहाँनिर टोटल 7000 भनेर सो गरेको हुन्छ। तल जानुभयो भने यहाँ तपाईलाई विभिन्न अप्सनहरू रहेका छन्, तपाईले के मार्फत पेमेन्ट गर्न चाहनुहुन्छ। यहाँनिर चाहिँ ई सेवा, खल्ती, त्यसै गरी नेपाल इन्भेस्टमेन्ट ब्याङ्क अथवा Mega, connect IPS, IME pay wallet, Prabhu pay, Namaste pay, त्यसै गरी थैली, केबाट पेमेन्ट गर्न चाहनुहुन्छ त्यो तपाईँको चोइस हो, जे छ तपाईँले युज गर्न सक्नुहुन्छ। यहाँनिर मैले ई सेवाको थ्रु आज पेमेन्ट गर्न गइरहेको छु। तपाईँले सिम्पली ई सेवामा क्लिक गर्नुहोस् र यहाँनिर चाहिँ तपाईँको पेमेन्ट डेट र तिर्नुपर्ने 7000 यहाँनिर सो गरेको छ। प्रोसिड टु पेमेन्टमा जानुहोस्। अब यहाँनिर सो गरेको छ तपाईँको सम्पूर्ण इन्फर्मेसन, ट्याक्स कति काट्छ अथवा डेलिभरी चार्ज कति काट्छ भनेर सो गर्छ। यहाँनिर मेरो केही पनि काट्दैन, अथवा ई सेवाबाट पे गर्नुहुन्छ अथवा अन्य वालेटबाट गर्नुहुन्छ भने पनि यहाँनिर तपाईँको कुनै पनि ट्याक्स अथवा सर्भिस चार्ज, डेलिभरी चार्ज कुनै पनि काटेको हुँदैन। र अब तपाईँले सिम्पली तपाईँको ई सेवा आइडी मोबाइलबाट खोल्नुभएको अथवा जिमेल एड्रेसबाट तपाईँले यहाँनिर मोबाइल नम्बर हो भने मोबाइल नम्बर, जिमेल हो भने जिमेल राखिदिनुहोस् र यहाँनिर सिम्पली पासवर्ड राखिदिनुहोस् जुन 4वटा पिनको हुन्छ, जसलाई एमपिन भनेर पनि भन्छ। फिलअप गरिसकेपछि नर्मल लगइन गरिदिनुहोस् र यहाँनिर चाहिँ तपाईँको इन्फर्मेसन सो गरेको छ। अब तपाईँलाई टोकन माग्छ, तपाईँको रजिस्टर गरेको मोबाइल नम्बरमा ओटिपी आएको हुन्छ। तपाईँले सो ओटिपीलाई अथवा सो टोकनलाई तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। म म्यासेज कुर्छु र यहाँनिर मलाई ओटिपी आएको छ, देख्न सक्नुहुन्छ। मैले सो ओटिपीलाई यहाँनिर राख्छु। जस्तो यहाँनिर अहिले मलाई नम्बर पठाएको छ, कतिपय अवस्थामा जुन क्यारेक्टर, इङ्ग्लिस क्यारेक्टर र नम्बर मिक्स गरेर जिगज्याग गरेर पठाएको हुन्छ, यो समयअनुसार चेन्ज हुन्छ, त्यो कुरालाई ख्याल गर्नुहोला। ओटिपी राखिसकेपछि कन्टिन्यू पेमेन्टमा जानुहोस् र यहाँनिर तपाईँको सम्पूर्ण इन्फर्मेसनहरू सो गरेको छ। अब तपाईँले सिम्पली यहाँबाट कन्टिन्यू पेमेन्ट गरिदिनुहोस्। फेरि यहाँनिर चाहिँ युजर इन्फो कन्फर्म भनेको छ, यहाँ सम्पूर्ण कुरा चेक गर्नुहोस्। तपाईँ आफ्नै आइडी भएपछि केही त्यस्तो चेक गर्नु परेन। फेरि तपाईँले यहाँबाट कन्फर्म गरिदिनुहोस् र केही बेर समय लिन्छ यहाँ। र यहाँनिर चाहिँ एसआइपी इन्स्टलमेन्ट सक्सेसफुल भनेको छ, समथिङ भन्यो र यहाँनिर चाहिँ गइसकेको छ। अब तपाईँले यहाँनिर केही पनि गर्नु पर्दैन। जस्तो अबको कार्य दिनदेखि 1-2 दिनपछि यदि भोलि छुट्टी छ भने पर्सि निको पर्सि पनि आउन सक्छ र यदि छुट्टी छैन भने चाहिँ भोलि साँझसम्ममा तपाईँलाई एउटा मेल आएको हुन्छ, सकभर आजै आएको हुन्छ र सो मेलमा चाहिँ तपाईँले पर्चेस गरेको युनिट कति ट्याक्स लाग्यो के लाग्यो भनेर तपाईँको एउटा जुन पर्चेस सिट तपाईँलाई एनआइबिएल सहभागिता फन्डले पठाएको हुन्छ, मेलबाट चेक गर्न सक्नुहुन्छ र मैले तपाईँलाई डिस्प्लेमा सो पनि गरिदिएको छु। अर्को कुरा भनेको चाहिँ यसरी मेरो 7-7 महिनाको इन्स्टलमेन्ट रोकिएको थियो, पेन्डिङ थियो। यस्तो अवस्थामा कुनै पनि हामीले ट्याक्स तिर्नु अथवा कुनै पनि फाइन तिर्नु पर्दैन। तपाईँले यदि उठाउन सक्नु भएन भने एउटा दुईटा इन्स्टलमेन्ट त्यसको लागि तपाईँले चिन्ता गर्नु पर्दैन। र अर्को कुरा भनेको चाहिँ आज मैले 7 महिनाको एकैपटक तिर्दाखेरि आजको अथवा भोलिको न्याबमा हामीलाई चाहिँ युनिट पर्चेस भएको हुन्छ र हाम्रो मेरो सेयरमा पनि युनिटलाई केही दिनपछि देख्न सकिन्छ।
हामीले इजी तरिकाले अनलाइनको थ्रु एसआइपीको पेमेन्ट दिएका छौँ। तपाईँले के को थ्रु दिनुभयो र तपाईँलाई केही समस्या आयो भने तपाईँले कमेन्ट बक्समा तपाईँको समस्या राख्न सक्नुहुन्छ। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला। अहिलेलाई भने म कौरव आचार्य छुट्टिन्छु। नमस्ते।